मध्य प्रदेशका मुख्यमन्त्रीले लिए शपथ। मधेसका नवनियुक्त मुख्यमन्त्रीले बनाए 14 सदस्यीय मन्त्री परिषद। प्रधानमन्त्रीको भनाई सहकारी आन्दोलनलाई समाजवादी बाटोमा डोर्याउनुपर्छ। संसदीय समितिमा गाँजा खुल्ला गर्ने विषयमा छलफल। अर्थमन्त्रीको भनाई बजेट प्रस्तुत गर्दाको झोला नै गाँजाबाट बनेको हो। बालेनको स्ट्याटसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। बालेनलाई दिए झिङ्गाको संज्ञा। सुमना लक्षित अभिव्यक्तिबारे ओलीले भने मलाई अनावश्यक जोड्नु व्यर्थ छ। पूर्व स्वास्थ्य मन्त्री तथा नेकपा एमालेका नेता शेरबहादुर तामाङको भनाई कानुन बनाएर गाँजाको खेती गर्न जनतालाई दिनुपर्छ। बाल मन्दिर जग्गा प्रकरणमा आक्रामक बन्दै सीआईबी, बाल संगठनका तत्कालीन अध्यक्ष पक्राउ। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाको दावी, गृहमन्त्री रविले समाचार लुकाउन आग्रह गरेका थिए। माओवादी केन्द्रका नेताको दावी, समाजवादी मोर्चालाई पार्टी एकतामा रूपान्तरण गर्ने गृह कार्य भइरहेको छ। 4 अर्ब खर्चिएर मेलम्चीको नयाँ हेडवर्क्स बनाइँदै पुरानो काम नलाग्ने। सुनको मूल्य फेरि बढ्यो। लोकदोहोरीमा विकृति, 12 कलाकारलाई सोधियो स्पष्टीकरण। टी20 विश्वकप क्रिकेटमा अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा हरायो। भारतमा सम्पन्न चुनावमा युट्युबर प्रभाव, भारतीय जनता पार्टीको प्रोपागान्डा असफल। डेनमार्क, ग्रिस लगायत 5वटा देश संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित। र मध्य गाजामा इजरायली आक्रमण, 75 जनाको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ मध्य प्रदेशका मुख्यमन्त्रीले लिएको शपथ सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले शपथ लिनुभएको छ। शुक्रबार मध्याह्न प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट सिंहले शपथ लिनुभएको हो। जनमत पार्टीका सांसद सिंह शुक्रबार बिहान मात्रै मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम सतीश सिंह मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सिंहले जनमतका साथै नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, नेपाल संघीय समाजवादीको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। जसपा नेपालको तर्फबाट मुख्यमन्त्री बन्नुभएका सरोज कुमार यादवले बुधबार प्रदेशसभामा विश्वासको मत गुमाउनु भएको थियो। प्रदेश प्रमुख भण्डारीले बुधबार नै नयाँ सरकार गठनका लागि बहुमतसहित दावी पेश गर्न शुक्रबार बिहान 10 बजेसम्म समय दिनुभएको थियो। त्यस्तै नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले 14 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। शुक्रबार मात्रै मुख्यमन्त्री नियुक्त हुनुभएका सिंहले एमालेबाट भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादव, शिक्षा तथा संस्कृति मन्त्री राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न सिंह, खेलकुद तथा समाज कल्याण मन्त्रीमा प्रमोद जयसवाललाई नियुक्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रबाट अर्थमन्त्रीमा भरत प्रसाद शाह र उद्योग वाणिज्य तथा पर्यटन मन्त्रीमा युवराज भट्टराईलाई नियुक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीबाट गोविन्द बहादुर नेउपाने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र बेची लुङ्गेली ऊर्जा तथा सिँचाइ मन्त्री बन्नुभएको छ। गृह तथा कानुन मन्त्रीमा नेपाल समाजवादी पार्टीकी बिमला अंसारी तरुणम र नागरिक उन्मुक्ति पार्टीकी उर्मिला देवी सिंह श्रम तथा यातायात मन्त्री बन्नुभएको छ। मध्य प्रदेशको मन्त्री परिषदमा 3 जना राज्य मन्त्री भएका छन्। एमालेबाट स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री शारदा थापा, शिक्षा तथा संस्कृति राज्यमन्त्री केशव राय र जनमतकी रन्जु खगाले बिना विभागीय राज्यमन्त्रीको शपथ लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा डोराउनु पर्ने र त्यसका लागि सकारात्मक पहल कदमी लिनुपर्ने बताउनु भएको छ। सहकारी केन्द्र नेपालको प्रथम राष्ट्रिय सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले सबै तहका पार्टी कमिटीहरूमा सहकारी संस्थाहरूको अध्ययन गरेर सही बाटोमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सहकारी आन्दोलनको महत्त्व ठिक ढङ्गले बुझ्ने, जनताको दैनिक जीवन र सरकारका प्रश्नको अध्ययन गर्ने, त्यसको नेतृत्व गर्दै क्रान्तिकारी जनमत निर्माण गर्न सकिन्छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। तसर्थ पार्टीका सबै तहका कमिटीहरूमा सहकारी संस्थाको अध्ययन, अनुगमन, मूल्याङ्कन, सहभागिता र नेतृत्व जस्ता विषयमा छलफल गर्ने, सहकारी संस्थामा आबद्ध भएर यस आन्दोलनलाई समाजवादी बाटोमा डोराउन पहल कदमी लिनुपर्दछ। सहकारीको आधारभूत सिद्धान्तबाट च्युत हुँदा कोभिड महामारी लगायत विश्वव्यापी रूपमा देखिएका आर्थिक सङ्कटको प्रत्यक्ष प्रभावका कारण नेपालका सहकारीहरूले सङ्कटको सामना गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सहकारी क्षेत्रका समस्याहरू सम्बोधन गर्न सरकारले नीतिगत र व्यवहारिक समाधानका विभिन्न उपायहरू अवलम्बन गर्दै आइरहेको बताउनुभयो। सहकारी क्षेत्रको व्यवस्थापनका लागि सरकारले आवश्यक कानुन संशोधन गरी सहकारीको सिद्धान्त र नीति बमोजिम सहकारी सञ्चालन हुने व्यवस्था गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्ने नियामक निकाय स्थापना गर्ने पनि बताउनुभयो। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन सहजीकरण गर्ने र बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधानका लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था मिलाउने लगायतका व्यवस्था बजेटमा गरिएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। बचतकर्ताको निक्षेप अपचलन भए नभएको अध्ययन, दोषीमाथि कारबाहीको सिफारिस र समस्या समाधानका लागि सुझावहरू प्रस्तुत गर्न अधिकार सम्पन्न संसदीय समिति गठन गरिएको उल्लेख गर्दै सङ्कटग्रस्त सहकारीको अवस्थाको अध्ययन गर्नुका साथै सहकारी क्षेत्रका समस्याहरूको दीर्घकालीन समाधानका लागि आवश्यक सुझावहरू समितिले प्रस्तुत गर्ने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री वर्षमान पुनले गाँजाले बनेको झोला बोकेर बजेट प्रस्तुत गरेको खुलासा गर्नुभएको छ। प्रतिनिधि सभाको कृषि समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने सम्बन्धी छलफलमा अर्थमन्त्री पुनले भन्नुभयो, नेपाली उत्पादनको ब्याग भनेर बजेटको ब्याग नै गाँजाको, कसले उत्पादन गर्यो थाहा थिएन, गाँजाको झोला बोकेर बजेट प्रस्तुत गरियो। उहाँले गाँजाको उत्पादन गाउँ गाउँमा भइरहेको बताउनुभयो। अप्रत्यक्ष रूपमा गाउँ गाउँमा गाँजा खेती हुने सामान्य जस्तो रहेको भन्दै दाना उत्पादन, रेसा उत्पादन भइरहेको भेटिने बताउनुभयो। अनुसन्धानका लागि गाँजा तत्काल खुल्ला गरौँ, धेरै डराउनु पर्दैन, अरू उत्पादनलाई बिस्तारै कानुनी व्यवस्था गर्दै जाउँला, अर्थमन्त्री पुनले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धुको जग्गा सट्टापट्टामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकबाट केही दिन अगाडि गरेको टिप्पणीमाथि जवाफ दिनुभएको छ। चितवनको भरतपुर विमानस्थलमा बिहिबार पत्रकारसँगको कुराकानीमा अध्यक्ष ओलीले मेयर बालेनको टिप्पणीलाई भैँसीको ढाडमा झिङ्गाले लात्ती हाने भनेर दङ्ग परे जस्तै भन्ने टिप्पणी गर्नुभएको छ। भैँसीको ढाडमा झिँगा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, 4 लात हाने भनेर म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न, मेयर बालेनलाई लक्षित गर्दै अध्यक्ष ओलीले भन्नुभयो। उहाँले राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार, सभ्य बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय राजनीतिलाई सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा लानु हुँदैन, अध्यक्ष ओलीले भन्नुभयो। मेयर बालेनले गिरिबन्धु जग्गा प्रकरणमा 10,000 करोडको बदमासी रहेको र त्यसमा अध्यक्ष ओलीको संलग्नता रहेको भन्ने स्ट्याटस फेसबुकमा पोस्ट गर्नुभएको थियो। मेयर बालेनले गिरिबन्धु जग्गा सट्टापट्टा गरिदिन्छ भनेर लिएको बैना फिर्ता गर्न पनि भन्नुभएको थियो। गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोस्, नत्र कोही साँच्चै नयाँ आउला र फाइल उल्टाउला, हुन त पहिले पनि जेल बस्नुभएको मेयर बालेनको भनाइ थियो। त्यस्तै अध्यक्ष ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठप्रति लक्षित गरेर आफूले कुनै अभिव्यक्ति नदिएको स्पष्टीकरण दिनुभएको छ। सञ्चारकर्मीले उहाँले दिएको अभिव्यक्तिबारे प्रश्न गरेका थिए। ओलीले शिक्षामन्त्री श्रेष्ठप्रति लक्षित गर्दै विदेशीसँग विवाह गरेर नेपाल घुम्न आएको बेलामा मन्त्री भएको भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति सामाजिक सञ्जालमा पनि निकै भाइरल भएको थियो, जसबारे मन्त्री श्रेष्ठ स्वयंले पनि प्रतिवाद गर्नुभएको थियो। यसबारेको जिज्ञासामा उनले भन्नुभएको छ, त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो, ठेगाना मिले जस्तो पनि मलाई लाग्दैन, त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ। पूर्व स्वास्थ्य मन्त्री तथा नेकपा एमालेका नेता शेरबहादुर तामाङले कानुन बनाएर गाँजाको खेती गर्न जनतालाई दिनुपर्ने बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबारको बैठकमा उहाँले औषधीय प्रयोजनका लागि गाँजा खेती खोल्दा निश्चित व्यापारीलाई मात्र दिन नहुने बताउनु भएको छ। उहाँले ऐन र नियम चाँडो बनाएर जनतालाई आय आर्जनको बाटो खुल्ला गर्नुपर्ने बताउनुभयो। तर गाँजा खेतीको खुल्ला गर्ने भनेर निश्चित व्यापारीलाई अधिकार दिन नहुने उहाँले बताउनुभयो। कुनै व्यापारी घराना र व्यापारीलाई गाँजा खेती खुल्ला गर्न हुँदैन, सबै किसानलाई खेती गर्न दिनुपर्छ उहाँले भन्नुभयो। खेती गरेपछि त्यसबाट उत्पादन हुने कच्चा पदार्थ कुनै कम्पनी वा औद्योगिक घरानाले खरिद गर्न सक्छन्। त्यस्तै गाँजा प्रयोग पर्यटन क्षेत्रमा खोल्नुपर्ने बताउनुभयो। नीति अनुसन्धान प्रतिष्ठानले अध्ययन गरेर संसदमा बुझाएको भन्दै त्यसलाई चाँडो मान्यता दिनुपर्ने उहाँको भनाइ थियो। नक्सालस्थित बाल मन्दिरको जग्गा सस्तो दरमा भाडा दिएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाल सङ्गठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ रहेका छन्। श्रेष्ठलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सीआईबीका एक अनुसन्धान अधिकारीका अनुसार श्रेष्ठलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको हो। बाल मन्दिरको जग्गा भाडा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पर्ची जारी भएको एक महिनापछि एकजना श्रेष्ठलाई सीआईबीले पक्राउ गरेको हो। त्यो प्रकरणमा 27 वैशाखमा 20 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेको थियो। अहिलेसम्म कोही पनि पक्राउ नपरेको भन्दै सीआईबी माथि दबाव बढ्न थालेपछि सीआईबीले श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। नक्सालस्थित नेपाल बाल सङ्गठन बाल मन्दिरको नाममा रहेको 119 रोपनी 12 आना 3 पैसा जग्गा मध्ये 28 रोपनी 5 आना 1 पैसा हाल बृहस्पति विद्या सदनले भाडामा लिएको छ। बृहस्पतिले भाडामा लिएको मध्ये 5 रोपनी जग्गा राई स्कुललाई 2076 सालदेखि भाडामा दिएको छ। 2089 सालसम्म भाडामा लिने दिने सम्झौता भए पनि उक्त अवधि सकिन 17 वर्ष बाँकी हुँदै 2072 साल साउन 3 गते थप 38 वर्षका लागि सो जग्गा बृहस्पति विद्या सदनले भोगचलन गर्न पाउने गरी सम्झौता भएको थियो। पछिल्लो सम्झौता अनुसार यो जग्गा बृहस्पति विद्या सदनले 2127 सालसम्म उपभोग गर्न पाउने देखिएको छ। भाडा दर प्रति रोपनी 3,93,000 रुपियाँका दरले 28 रोपनी भन्दा बढी जग्गाको वार्षिक भाडा 1 करोड 10 लाख रुपियाँ लिने गरी नेपाल बाल संगठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्य र बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम राज जोशीले सम्झौता गरेका थिए। यो प्रकरणमा पक्राउ पुर्जी जारी हुने नेपाल बाल संगठनकी पूर्व अध्यक्ष रीता सिंह वैद्य नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी हुन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले गृहमन्त्री रवि लामिछानेमाथि कान्तिपुर दैनिकमा आफू विरुद्धको समाचार रोक्ने असफल प्रयास गरेको आरोप लगाएका छन्। कान्तिपुरले समाचार रोक्न नमानेपछि मिडिया ग्रुपका सीईओ कैलाश सिरोहियालाई पक्राउ गरिएको उनले दावी गरेका छन्। कैलाश सिरोहियाले नागरिकतामा कृत्य गरेको भन्दै उजुरी परेपछि प्रहरीले उनलाई कान्तिपुर दैनिक कार्यालयबाट गत जेठ 8 गते पक्राउ गरेको थियो। 9 दिन हिरासतमा बसेपछि उनी गत 16 जेठमा हाजिरी जवानीमा छुटेका थिए। त्यसको 8 दिनपछि कैलाशका छोरा समेत रहेका सम्भवले मुख खोलेका छन्। उनले एक भिडियो जारी गर्दै गृहमन्त्रीमाथि समाचार लुकाउने प्रयास गरेको गम्भीर आरोप लगाएका छन्। यद्यपि यसको कुनै प्रमाण भने प्रस्तुत गरेका छैनन्। उनले भनेका छन्, कान्तिपुरले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जो अहिले गृहमन्त्री छन्, उहाँको सहकारी काण्ड जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनका लागि, मिलाइदिनका लागि। उहाँले पहिले आफूले गरेको पत्रकारिता सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ र लुक्छ भन्ने सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो, म्यानेजमेन्टले न्युज लेख्दैन, कान्तिपुरमा सम्पादकीय स्वतन्त्रता छ, उहाँको दाबी थियो। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनु भएर आफ्नो पद दुरुपयोग गरेर मेरो बुबालाई एरेस्ट गर्नुभयो। सम्भवले बुबाको नागरिकताका विषयमा गरिरहेको कृत्य आरोपबारे पनि प्रष्टीकरण दिएका छन्। कसैको नागरिकता नम्बर अर्को व्यक्तिसँग मिल्न गएमा सरकारी निकाय जिम्मेवार हुने, व्यक्ति जिम्मेवार नहुने उहाँको तर्क छ। डकुमेन्ट लिने बेलामा कसरी चेक गर्ने, हाम्रो काम भनेको नागरिकता लिने र घर ल्याएर राख्ने हो, अर्काको मिल्यो भने पक्रिन मिल्छ त, उनको प्रश्न छ। दिनेको हो कि लिनेको जिम्मेवारी, उनले भनेका छन्। आफ्ना बुबामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले उजुरी हालेको सम्भवले बताएका छन्। उनको भनाइ छ, कैलाश सिरोहियाको नम्बर मिलेको प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले झुटो उजुरी कसरी फाइल गर्यो? यसै गरी विभिन्न निकायमा फरक फरक नागरिकता नम्बर रहेको देखिनुलाई उनले प्राविधिक त्रुटिको संज्ञा दिएका छन्। उनले गृहमन्त्री लामिछानेले बुबाको नागरिकतामा दुई थरी नाम देखिएको भन्दै काउन्टर अट्याक समेत गरेका छन्। तर त्यसको प्रमाण भए पनि आफूले प्रकाशित नगरेको उनको भनाइ छ। आगामी दिनमा पनि कान्तिपुरले गृहमन्त्री विरुद्ध समाचार लेख्न जारी राख्ने सम्भवले संकेत गरेका छन्। समयले नै सत्य के हो देखाउला, त्यति बेलासम्म कान्तिपुरले लेख्नुपर्ने समाचार लेखिराख्छ, उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्न आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणा सहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको बताउनु भएको छ। आइसिटी फाउन्डेसनले आयोजना गरेको डिजिटल नेपाल कन्क्लेभ 2024मा प्रधानमन्त्री प्रचण्डले बजेट मार्फत 10 वर्षमा 30 अर्ब रुपियाँको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख जनालाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने विषय बजेटमा समावेश भएको बताउनुभयो। त्यस्तै डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटोलमा उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायत पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निशुल्क स्थान उपलब्ध गराउने, सार्वजनिक निजी साझेदारीमा अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि बहुतले संरचना निर्माण गरिनेछ, उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकार सूचना तथा सञ्चार प्रविधिलाई विशेष प्राथमिकतामा राख्दै विकास र समृद्धिको लक्ष्यमा अगाडि बढिरहेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधि क्षेत्रमा सरकारको तर्फबाट आकर्षक रोजगारीको व्यवस्था र अवसर सिर्जना गर्न खोजिएको तथा स्टार्टअप र इनोभेसन प्रवर्धन गर्न इतिहासमै पहिलोपटक 1 अर्बको कोष बनाएर सातै प्रदेशमा कार्यक्रम ल्याइएको बताउनुभयो। उहाँले प्रविधि मार्फत अर्थतन्त्रको विकास र रोजगारी सिर्जनाका लागि सरकारले अगाडि बढाएका कार्यक्रम प्रभावकारी तुल्याउन र प्रविधिको प्रयोग मार्फत आर्थिक सामाजिक रूपान्तरणमा सहकार्यका निम्ति आम युवा र IT क्षेत्रका उद्यमीलाई अपिल गर्नुभयो। त्यस्तै शुक्रबारै भएको अर्को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनतालाई राम्रो सुविधा दिएर मात्र सङ्घीयता बलियो हुने बताउनु भएको छ। यसका लागि सबैले सकारात्मक पहल लिनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीसँग छलफल गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति अनास्था फैलाउने कोसिस भइरहेको, सेवा प्रवाहमा सुधार ल्याउँदै तिनै तहका सरकारलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउने, संविधानको प्रभावकारी कार्यान्वयन गर्ने पक्षमा छौँ। यहाँ संघीयताका विरोधीहरू प्रदेशमाथि आक्रमण गरेर व्यवस्थामाथि पनि अनास्था फैलाउने कोसिसमा छन्। त्यस्तो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। जनतालाई राम्रो डेलिभरी दिएर प्रदेश र स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा ऐन र प्रहरी समायोजनको काम छिट्टो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले समाजवादी मोर्चामा आबद्ध दलहरूबीच पार्टी एकता संयोजन समिति गठनतर्फ गृह कार्य भइरहेको बताउनु भएको छ। शुक्रबार सुर्खेतमा पत्रकारसँग कुराकानी गर्दै महासचिव गुरुङले जसपा विभाजन भए पनि मोर्चामा फरक नपर्ने बताउनुभयो। गुरुङले भन्नुभयो, ढिलो चाँडो समाजवादी मोर्चाबाट पार्टी एकताको दिशामा हामी अगाडि बढ्छौँ। पार्टी एकता संयोजन समिति बनाउनेतर्फ गृह कार्य भइरहेको छ। समाजवादी मोर्चामा भएका घटक मात्र होइन, बाबुराम भट्टराईजीको पार्टी विभाजित भएको छ। महेन्द्र राय यादव लगायतका साथीहरू पार्टी एकताकै लागि तयार हुनुहुन्छ। त्यसैले हामी समाजवादी मोर्चाबाट पार्टी एकताको दिशातर्फ एक स्टेप अगाडि बढ्ने सम्भावना छ। समाजवादी मोर्चामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा आबद्ध छन्। एकल महिला निर्मला कुर्मीको अपहरण र हत्याको आरोपमा दोषीमाथि कारबाहीको माग गर्दै आफन्तले शुक्रबार पनि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राजधानीको कलङ्कीदेखि माइतीघरसम्म पैदल यात्रा गरी विरोध प्रदर्शन गरेका हुन्। निर्मलाका आफन्तले 2078 सालदेखि उनको अपहरणपछि हत्या भएको दावी गर्दै न्यायको मागसहित राष्ट्रिय महिला अभियान मञ्चसहितको आयोजनामा भएको सो पैदल यात्रामा जेल भरौँ अभियान लगायतका नारा लेखिएका ब्यानरहरू प्रदर्शन गरिएको थियो। मोरङमा विद्यार्थीको समूहले रङ्गेली नगरपालिकाका नगर रक्षक नगर प्रहरीमाथि आक्रमण गरेका छन्। निजी विद्यालयले कानुन विपरीत शुल्क लिइरहेको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै नगरपालिका पुगेका उनीहरूले नगर प्रहरीमाथि आक्रमण गरेका हुन्। विद्यार्थी समूहको आक्रमणबाट 4 जना नगर प्रहरी घाइते भएका छन्। त्यस्तै उनीहरूले नगरपालिकाका कार्यवाहक मेयर एवं रङ्गेली 8 का वडाध्यक्ष ढकप्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेमाथि दुर्व्यवहार गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। प्रहरीले आक्रमण गरेको आरोपमा 6 जनालाई पक्राउ गरेको छ, जसमा रङ्गेली 6 का 23 वर्षीय दीपक यादव, 20 वर्षीय राहुल यादव, रुकुम यादव, रङ्गेली 7 का 18 वर्षीय रमण कुमार राई, रङ्गेली 8 का 19 वर्षीय विवेक झा, रङ्गेली 2 का मिलन मिश्र रहेका छन्। पक्राउ परेका उनीहरू विरुद्ध अभद्र व्यवहार मुद्दा चलाउने प्रहरीले बताएको छ। प्रहरीका प्रवक्ता डीएसपी बस्नेतका अनुसार विद्यार्थीहरूले नगरपालिकामा तोडफोड पनि गरेका छन्। विद्यार्थीको समूहले निजी विद्यालयले कानुन विपरीत शुल्क लिइरहेको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै जेठ 13 गते ज्ञापन पत्र बुझाएको थियो। तर नगरपालिकाले चासो नदिएपछि विद्यार्थीको समूहले हातपात गरेको थियो। दाङमा श्रीमतीको हत्या आरोपमा नेपाली सेनाका एकजना जवान पक्राउ परेका छन्। बिहान दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 डुम्री गाउँ स्थित घरको कोठामै श्रीमतीको हत्या गरेको आरोपमा सेनाका जवान 36 वर्षीय शालिकराम बुढाथोकी पक्राउ परेका हुन्। बिहानै हत्या गरेर फरार भएका बुढाथोकीलाई तुलसीपुर बाहिनी चोकबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीले बताउनुभयो। सल्यान जिल्लाको कपुरकोट 6 घर भई नेपाली सेनाको ज्यावल दल गढ 12मा कार्यरत अमलदार बुढाथोकीले श्रीमती टीका बुढाथोकीको हत्या गरेको प्रहरीले जनाएको छ। शान्ति सेनाबाट फर्किएर घर बिदामा आएका बुढाथोकीले श्रीमतीलाई बिहान परपुरुषसँग आपत्तिजनक अवस्थामा भेटाएपछि खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट घाइते भएकी टीकाको राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। शालिकरामले श्रीमतीका साथमा फेला परेका नेपाली सेनाका जवान आर्यन थापालाई समेत खुकुरी प्रहार गरेका छन्। थापाको गर्दन र टाउकोमा गम्भीर चोट लागेको छ। उनको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। खुकुरी प्रहार गर्ने शालिकराम इलाका प्रहरी कार्यालय तुलसीपुरको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्र वितृष्णा पैदा भइरहेको बताउनु भएको छ। पार्टीभित्रको असन्तुष्टि र असहमतिलाई सहज बनाउनका लागि देशभर नै छलफल र भेटघाटको काम अगाडि बढाइएको बताउनुभयो। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, पार्टीभित्रको समस्याहरू समाधान गरिनुपर्छ भनेर म कर्णालीमा आएको छु। उहाँले पार्टीभित्र गुटबन्दीको व्यवस्थापन विचारको आधारमा समाधान गर्नुपर्ने बताउनुभयो। विचार केन्द्रित राजनीति गर्न आवश्यक छ। उहाँले भन्नुभयो, त्यसो गरेको खण्डमा समाधान हुन्छ। पार्टीभित्रका समस्या समाधान गर्दै 2084को चुनावमा कङ्ग्रेस एक्लै चुनाव लड्ने र बहुमतको सरकार बनाउने गरी अग्रसर हुने बताउनुभयो। निधिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारण राष्ट्रिय राजनीतिमा समस्या आइरहेको बताउनुभयो। नेपाली सेनाका महासेनानी धीरेन्द्र कुमार मल्ललाई सैनिक हिरासतमा राखेर अनुसन्धान थालिएको छ। न्युयोर्क स्थित राष्ट्रसङ्घीय स्थायी मिसनमा सैनिक सहचारीका रूपमा कार्यरत मल्लको शैक्षिक प्रमाणपत्रमा कैफियत देखिएपछि अमेरिकाबाट झिकाएर अनुसन्धान थालिएको सैनिक स्रोतले जनाएको छ। उनी 4 महिना अघि मात्र सैनिक सल्लाहकारको दरबन्दीमा गएका थिए। प्रधान सेनापति प्रभुराम शर्माकै अग्रसारतामा उनलाई झिकाइएको उच्च सैनिक अधिकारीले बताएका छन्। सैनिक जनसम्पर्क निर्देशनालयले यसबारे औपचारिक जानकारी दिएको छैन। मल्ललाई सैनिक प्रहरीको हिरासतमा राखिएको छ।
लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराई अकुत सम्पत्ति आर्जनको मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्य द्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले इन्जिनियर भट्टराईलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराई विरुद्ध गत चैत 25 गते दायर गरेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले 2 महिनामै फैसला गरी दोषी ठहर गरेको हो। इन्जिनियर भट्टराईले पदीय दुरुपयोग गरी कोषका ठेकदारबाट 80 लाख रुपियाँ घुस खाएको र त्यो रकम जग्गामा लगानी गरेको अख्तियारको अनुसन्धानले देखाएको थियो। सरकारले मेलम्ची खानेपानी आयोजनाको नयाँ मुहान स्थल अर्थात् हेडवर्क्स बनाउने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले मेलम्ची खानेपानी आयोजनाको हाल अम्बा स्थानमा रहेको हेडवर्क्सको विकल्पका रूपमा उपयुक्त स्थानमा नयाँ हेडवर्क्स बनाउन खानेपानी मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको छ। हेडवर्क्स भन्नाले खोलाबाट सुरुङमा पानी हाल्ने गरी बाँध र त्यसको निर्माण प्रणाली र बालुवा थिग्राउने गरी बनाउने स्थायी संरचना सहितको पूर्वाधारलाई बुझाउँछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार मेलम्चीको मुहानभन्दा माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा नयाँ संरचना निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। 1 असार 2078 को भीषण बाढीले मेलम्चीको तयार भएको हेडवर्क्स पुरेको थियो। त्यसपछि आयोजनाले वर्षाभरि सुरुङको मुख बन्द गर्ने र हिउँदमा खोलेर सोझै खोलाबाट पानी हालेर काठमाडौँ ल्याउने गरिएको छ। एसियन विकास ब्याङ्कले एक क्यानेडियन परामर्शदाता मार्फत गराएको अध्ययन प्रतिवेदनमा अहिले हेडवर्क्स रहेको स्थानभन्दा 7 देखि 800 मिटर माथिको तटीय क्षेत्रमा मुहान स्थल सार्नुपर्ने निष्कर्ष निकालिएको छ। मेलम्चीको खानेपानी नियमित काठमाडौँ ल्याउन अहिलेको हेडवर्क्स काम नलाग्ने गरी पुरिएकाले अब नयाँ स्थायी हेडवर्क्स बनाउनु पर्ने अवस्था आएको हो। हरेक वर्ष पटक्कै रूपमा हुने यस्तो मर्मतलाई टार्न र स्थायी समाधान निकाल्नका लागि मुहान सार्नुपर्ने अध्ययनको निष्कर्ष छ। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल सार्न 4 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान छ। यो अनुमान यसअघि आयोजनाको हेडवर्क्स र सुरुङका लागि गरिएको कामका आधारमा गरिएको। स्रोतका अनुसार अबको मुहान नदी किनारभन्दा पर बाढी नपस्ने सुरक्षित ठाउँमा निर्माण गरिनेछ। नयाँ हेडवर्क्स निर्माण गर्न 18 मिलियन अमेरिकी डलर अर्थात् करिब 2 अर्ब रुपियाँ एडिबीले अनुदान दिने र बाँकी रकम एडीबाट ऋण लिने तयारी छ। यसका लागि केही समयभित्रै एडिबीसँग ऋण तथा अनुदान प्राप्तिको सम्झौता गर्ने तयारी छ। सरकारले 2076 असोजमा सिनोसँग 15 महिनामा काम सक्ने गरी 90 करोडमा बाँध स्थल निर्माण गर्न ठेक्का सम्झौता गरेको थियो। तर काम सकिएर परीक्षण थाल्ने समयमै बाढी आएर मेलम्चीको बाँध र पानी छान्ने संयन्त्र अर्थात् डिसेन्डर पुरिएको थियो। प्रस्तावित नयाँ मुहान स्थलबाट साबेकको मुहानसम्म पानी ल्याउन नयाँ सुरुङ खन्नुपर्छ। त्यस स्थानसम्म पुग्न बाटो पनि निर्माण गर्नुपर्नेछ। साताको कारोबारको अन्तिम दिन सुनको मूल्य थप बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्य तोलामा थप 1000 रुपियाँले बढेको छ। अघिल्लो दिन बिहिबार छापावाला सुनको मूल्य एक तोलाको 1,44,000 रुपियाँ कायम भएको थियो। शुक्रबार 1000 रुपियाँ बढेर तोलाको 1,45,000 रुपियाँ पुगेको महासंघले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार कम्पनी युटिएललाई विभिन्न दस्तुर बापतको झन्डै 7.5 अर्ब बक्यौता बुझाउन ताकेता गरेको छ। 2073 भदौमा दिएको अनुमति पत्र अनुसार युटिएलले दस्तुरको 7 अर्ब 42 करोड रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुमति पत्रको शर्त बमोजिम नवीकरण दस्तुरको किस्ता रकम, फ्रिक्वेन्सी रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष लगायत दस्तुर बक्यौता रहेको छ। उल्लेखित रकम 15 दिनभित्र नबुझाए खारेजीको प्रक्रियामा अगाडि बढ्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। पछिल्लो समय युट्युबमा अपाच्य र दुई अर्थीय दोहोरी आउने क्रम बढ्दो छ। दोहोरीमा देखिएको यस्तै विकृति न्यूनीकरण गर्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पहल सुरु गरेको छ। अभद्र, असभ्य र सामाजिक सहिष्णुतालाई खलल पुर्याउने गायन प्रस्तुति दिएको भन्दै 12 कलाकारलाई प्रतिष्ठानले स्पष्टीकरण सोधेको छ। यसरी स्पष्टीकरण सोधिएका कलाकारहरूमा शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, रिया खड्का, शङ्कर सुनार, नवराज काप्री, धादिङे भाली, सुशीला लामा, तारा थापा, सागर विसे, सीताराम परियार, सलिना नेपाल, विशाल सोनी र गोपाल नेपाल जीएम रहेका छन्। यीमध्ये केहीलाई प्रत्यक्ष दोहोरी र केहीलाई अफिसियल गीतमा विकृति भित्राएको भन्दै स्पष्टीकरण सोधिएको हो। युट्युब लगायत श्रव्य दृश्य प्लेटफर्मबाट यस्ता गीतलाई 7 दिनभित्र हटाउन समेत प्रतिष्ठानले चेतावनी दिएको छ। प्रतिष्ठानले 2 साता अघि विज्ञप्ति जारी गर्दै अपाच्य शैलीका दोहोरी बन्द गराउन सम्बन्धित कलाकार, स्टुडियो र युट्युब च्यानल सञ्चालकलाई सचेत गराएको थियो। गत साता मात्रै प्रतिष्ठानले केन्द्रीय सदस्य समेत रहेका गायक बालचन्द्र बराललाई 6 महिनाका लागि निलम्बन गरेको थियो। अबको क्रममा भारतीय चुनावमा युट्युबरको प्रभाव र प्रोपागान्डा कसरी असफल बन्यो यो सम्बन्धी प्रसङ्ग। भारतको आम निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले अघिल्लो चुनावमा पाएको 63 सिट गुमाएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ दल 240 सिटमा सीमित हुँदा भारतीय राष्ट्रिय कङ्ग्रेसले 99 सिट जितेको छ, जुन अघिल्लो चुनावभन्दा 47ले बढी हो। सर्वेक्षण, एक्जिट पोल र अन्य सर्वेक्षणले भाजपा सहितको गठबन्धन एनडिएले 300देखि 400सम्म सिट जित्ने अनुमान गरेका थिए। कङ्ग्रेस सहितको गठबन्धन इन्डियाले करिब 150 आसपासमा लोकसभा निर्वाचन क्षेत्रमा जित्ने अनुमान थियो। तर 543 सदस्यीय लोकसभामा एनडिएले 292 र इन्डियाले 232 सिट जितेको छ। यो चुनावी नतिजाले भाजपालाई ठूलो झड्का लागेको छ। 400 भन्दा बढी सिट जित्ने लक्ष्य र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष प्रचारसहित भाजपाले चुनावी अभियान सुरु गरेको थियो। भाजपाले ठूलो सङ्ख्यामा सिट गुमाउनुको पछाडि विपक्षी दलका अभियान बराबरकै वा कम्तीमा सामाजिक सञ्जालमा त्यसभन्दा बलियो अभियान युट्युबरहरूले चलाएका थिए। अप्रिल 19देखि जुन 1सम्म 7 चरणमा भएको निर्वाचन अवधिभर मोदी र भाजपा विरुद्ध भारतीय युट्युबरका विश्लेषण र भिडियो सामग्रीले व्यापक चर्चा पाए। भारतीय आम निर्वाचनका बेला सामाजिक सञ्जाल र खास गरी युट्युबबाट ठूलो प्रभाव पार्नेमा पहिलो नम्बरमा छन् युट्युबर ध्रुव राठी। चुनावको करिब 3 महिना अघि उनले के भारत तानाशाह बन्दैछ भन्ने शीर्षकमा भिडियो बनाएका थिए, जुन भिडियो 2 करोड 50 लाख भन्दा बढी पटक हेरिएको छ। त्यसपछि उनले चरणबद्ध रूपमा निर्वाचन अवधिभर भाजपा र मोदीका प्रोपागान्डा, कमजोरी र यसले जनतालाई भ्रममा राखेर कसरी शासन गर्न खोजिरहेको छ भन्ने किसिमका भिडियो बनाए, जसमा खास गरी प्रमुख मिडिया हाउसमाथि नियन्त्रण गरेको, मोदीलाई भगवान बनाउन खोजिएको, धार्मिक घृणा फैलाउन खोजिएको र सामाजिक सञ्जालको गलत प्रयोग भइरहेको कुराहरू थिए। ती भिडियोमा बेरोजगारी, सरकारका कमी कमजोरीलाई खरो रूपमा विश्लेषण गरी उनले लाखौं मतदातालाई सही तरिकाले मतदान गर्न भनेर प्रभावित पारे। युट्युब मात्र नभएर फेसबुक, इन्स्टाग्राम, ट्विटर र विशेष गरी करोडौं भारतीय वाट्सएपमा सक्रिय रहेको भन्दै उनले त्यसको पनि भरपुर प्रयोग गरे। उनले वाट्सएप मार्फत 1 अर्ब मतदाता कहाँ आफ्नो भिडियो सन्देश पुर्याउने लक्ष्य राखेका थिए। युट्युबमा मात्रै राठीका 2 करोड 10 लाख भन्दा बढी सब्सक्राइबर छन्। भारतीय पत्रकार एवं लेखक रविश कुमारले पनि निर्वाचन अवधिमा राम्रो प्रभाव पारे। उनले पनि भाजपाले देशलाई गलत दिशामा लगिरहेको छ भन्ने किसिमका भिडियो बनाउँदै पोस्ट गरे। भारतीय निर्वाचन आयोगको कमी कमजोरीको विषयमा उनले भिडियोहरू बनाएका थिए। चुनावका हरेक चरण र विभिन्न राज्यमा निर्वाचनका बेला पत्रकार रविश कुमारले आफ्ना भिडियो मार्फत सरकारका कमी कमजोरी विरुद्ध बोलेका थिए। रविशको युट्युब च्यानलमा 1 करोडभन्दा बढी सब्सक्राइबर छन्। द देशभक्त नामक युट्युब च्यानल चलाउने अर्का भारतीय पत्रकार एवं युट्युबर आकाश बेनर्जीले पनि भारतको सन् 2024को भारतीय आम निर्वाचनमा राम्रो प्रभाव पारे। 44 लाखभन्दा बढी सब्सक्राइबर रहेको युट्युब च्यानलबाट उनले मोदीलाई कसरी भगवानको दूतको दर्जा दिएको छ र कसरी प्रोपागान्डा चलिरहेको छ भन्ने किसिमका भिडियो बनाएका थिए। भाजपा र मोदीका कमी कमजोरी र निर्वाचन अवधिभर निर्वाचन आयोगको काम कारबाहीबारे समेत उनले भिडियो बनाए। उनले 400 भन्दा बढी सिट जित्ने भाजपाको लक्ष्यमा मोदीलाई हिटलर समान देखाएर लक्ष्य हासिल नहुँदा पूर्ण आपतकाल लगाइदिने टिप्पणी गरेको भिडियो बनाए। भाजपा र मोदीले आम नागरिकलाई सधैँ धोकामा राख्न नसक्ने टिप्पणी उनले गरेका थिए। यी युट्युबरहरूको भिडियोलाई करोडौं मानिसले समर्थन गरेका छन् र लाखौंले यिनका पक्षमा टीका टिप्पणी गर्दै मतदान गर्दा विशेष ध्यान दिन भनेर एकअर्कालाई भनेका थिए, जसको प्रभाव भारतीय चुनावमा पनि परेको छ। अघिल्लो चुनावमा मुख्य सञ्चार माध्यमसँगै सामाजिक सञ्जालमा पनि भाजपाकै दबदबा भए पनि यसपटक त्यसो नभएको इन्डिया टाइम्सले लेखेको छ। युट्युबरहरूको प्रभावले कङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धनको पक्षमा बलियो चुनावी नतिजा आएको टिप्पणी गरिएको छ। भारतका युट्युबरले बनाएका भिडियोबारे अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत विशेष प्राथमिकताका साथ समाचार छापेका थिए। भारतमा 47 करोडभन्दा बढी युट्युब प्रयोगकर्ता रहेको तथ्याङ्क छ। त्यसैले निर्वाचनमा युट्युबरका कन्टेन्टको भूमिका नगन्य हुने देखिन्न। युट्युबरहरूले मध्यमवर्गीय र शिक्षित युवालाई विश्लेषणात्मक र तथ्यगत सन्देश दिँदै मूलधारका मिडियाले खाली छाडेको ठाउँ भरेको भारतीय मिडिया टिप्पणीकारहरूको भनाइ छ। राष्ट्रिय टेलिभिजनले सबैका लागि सबै सूचना नपुर्याउने हुँदा युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालको प्रभाव बलियो देखिएको छ। चुनावको नतिजापछि सामाजिक सञ्जाल एक्समा राठीले एक सामान्य मानिसको शक्तिलाई कहिले कमजोर नठान्न भनेका छन्। चुनावमा भाजपा एक्लैले बहुमत नल्याएपछि रविश कुमारले अब मोलभाउको सरकार हुने शीर्षकको भिडियो युट्युबमा राखेका छन्। यसरी भारतको निर्वाचनमा भाजपाको विकल्प छान्न भनेर लागि परेका युट्युबरहरू केही हदसम्म सफल भएको देखिन्छ। एनडिएका लागि 400 बढी सिटको लक्ष्य र एकल बहुमत गुमाएको भाजपाका लागि यो निर्वाचन असफल भएको देखिन्छ। घरेलु टोली अमेरिकाले आइसिसी टी20 विश्वकप 2024मा पाकिस्तानमाथि सुपर ओभरमा जित हात पारेको छ। समूह एमा लगातार दोस्रो जितका साथ अमेरिकाले सुपर एटको सम्भावना मजबुत बनाएको छ।
अमेरिकाले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक पाकिस्तानलाई हराएको हो। पाकिस्तानलाई सुपर ओभरमा खेल जित्न 19 रन आवश्यक पर्दथ्यो। सौरभ तेत्रवालकरले 13 रन खर्चाउँदै अमेरिकाको ऐतिहासिक जित पक्का गराए। सौरभले पहिलो बल इस्तियाक अहमदलाई डट राखे, दोस्रो बलमा चौका प्रहार गरे। लगतै तेस्रो बल वाइड फ्याँके। तेस्रो बलमा इफ्तिखर लङ्गनमा क्याच आउट भए। बाँकी 3 बलमा 14 रन चाहिएको थियो। त्यसपछि वाइड र लेग बाईमा चौका गयो। 2 बलमा 9 रन चाहिँदा 2 रन बटुले। अन्तिम बलमा पाकिस्तानलाई जित्नलाई 7 रन चाहिएको थियो। 1 रन दिँदै अमेरिका सुपर ओभरमा विजयी भयो। सुपर ओभरमा मोहम्मद अमीरले 18 रन खर्चिएका थिए। 160 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 3 विकेट गुमाउँदै 159 रन बनायो। अन्तिम ओभरमा अमेरिकालाई जितका लागि 6 बलमा 15 रन चाहिँदा हरिस रौफले 14 रन खर्च्दै सुपर ओभरमा पुर्याएका थिए। अमेरिकाले पहिलो खेलमा क्यानाडालाई 7 विकेटले हराएको थियो। अमेरिकाले अब 12 जुनमा भारत र 14 जुनमा आयरल्यान्डसँग खेल्नेछ। पाकिस्तानले अब 9 जुनमा न्युयोर्कमा भारतसँग खेल्नेछ। समूह एमा भारत, पाकिस्तान, अमेरिका, क्यानाडा र आयरल्यान्ड छन्। फिफा विश्वकप 2026 र एसियन कप 2027को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल युएईसँग 4-0ले पराजित भएको छ। घरेलु मैदान खेल्न लायक नभएपछि न्युट्रल भेन्यूको रूपमा साउदी अरेबियाको दम्मान स्थित प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा भएको खेलमा युएईले दुवै हाफमा 2-2 गोल गर्यो। नेपालले समूह एचमा लगातार 5 हार बिहोरेको हो। अहिलेसम्म नेपालले एक गोल पनि गर्न सकेको छैन। अवे मैदानमा पनि नेपाल 4-0ले नै पराजित भएको थियो। पहिलोपटक राष्ट्रिय टिममा परेका बसन्त जिम्बालाई सुरुवाती रोजाइमा खेलाउँदै डेब्युको अवसर दिएको थियो, तर उनी धेरै समय टिक्न सकेनन्। नेपालले अब समूहको अन्तिम खेल यमनसँग जुन 11मा दम्मानमै खेल्नेछ। 5 खेल हारेको नेपाल अन्तिम खेलमा गोल गर्ने र अङ्क जोड्ने लक्ष्यमा हुनेछ। इजरायलका उत्तरी कमान्डरका जनरल ओरी गार्डिनले हिजबुल्ला विरुद्धको ठूलो आक्रमणका लागि सेना तैनात गरिएको बताएका छन्। इजरायल र हिजबुल्ला बीच 2006 लेबनान युद्धको 18 वर्षको अवसरमा आयोजित समारोहमा बोल्दै उनले सेनाको मिसन सुरक्षा फिर्ता गर्ने रहेको बताएका छन्। यो मिसन पूरा नभएसम्म लडाईँ जारी राख्नु बाहेक विकल्प नरहेको उनले बताएका छन्। इजरायल र हिजबुल्ला बीच अक्टोबर 7, 2023देखि इजरायल लेबनान सीमामा हिंसा जारी छ। इजरायलले हिंसा शान्त नभएमा हिजबुल्ला विरुद्ध पूर्ण युद्ध सुरु गर्ने धम्की दिएको छ। डेनमार्क, ग्रिस, पाकिस्तान, पानामा र सोमालिया 2 वर्षको कार्यकालका लागि संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएका छन्। मतदान प्रक्रियाको अध्यक्षता गर्ने वर्तमान महासभा अध्यक्ष डेनिस फ्रान्सिसले नतिजा घोषणा गरेका हुन्। नवनिर्वाचित सदस्यले जनवरी 1, 2025मा आफ्नो नयाँ जिम्मेवारी पाउनेछन्। डिसेम्बर 31, 2026सम्म सेवा गर्नेछन्। पाँचै उम्मेद्वार निर्विरोध भएका थिए। मध्य फिलिपिन्समा माछा मार्ने डुङ्गामा भएको आगलागीमा परी मृत्यु हुनेको सङ्ख्या 6 पुगेको फिलिपिन्सको कोस्ट गार्डले जनाएको छ। घटनास्थलबाट 6वटा शव निकालिएको र अन्य 6 जना दुर्घटनामा बचेको बताइएको छ। घाइते 6 जना मध्ये एकको अवस्था गम्भीर रहेको छ। सेबु प्रान्तको नागा सहरको तटीय रेखाबाट करिब 1.5 नटिकल माइल टाढा पानीमा दुर्घटना भएको थियो। डुङ्गामा 12 जना सवार थिए। आगलागीको कारण पत्ता लगाउन अनुसन्धान जारी रहेको बताइएको छ। मध्य गाजापट्टीका धेरै क्षेत्रहरूमा इजरायली आक्रमणमा कम्तीमा 75 प्यालेस्टाइनीको मृत्यु भएको छ। सुरक्षा स्रोतका अनुसार इजरायली विमान र तोपखानाले मध्य गाजामा रहेको अल बुरेइज र अल मगाजी शरणार्थी शिविर देई उल बलाहाको पूर्वमा धेरै स्थानहरूमा आक्रमण गरेका थिए। आवासीय घर र कृषि जग्गालाई निशाना बनाउँदै राति र बिहानसम्म हिंसात्मक हवाई र आक्रमण जारी रहेको स्रोतले जनाएको छ। इजरायली बमबारीका कारण बालबालिका र महिलासहित 75 प्यालेस्टाइनको मृत्यु भएको र दर्जनौँ घाइते भएको चिकित्सा स्रोतहरूले पुष्टि गरेका छन्। मध्य गाजाको अल बुरेज शिविरमा इजरायली हवाई र स्थल हमलापछि यो वृद्धि भएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।